मलाई त भूतकालमा सबैभन्दा रमाइलो समय भनेको स्कुलको समय चाहिँ सबैभन्दा रमाइलो लाग्छ।
मेरो school life as well as अनि कलेज लाइफमै फर्किन चाहन्थेँ।
स्कुलमा पनि सानो बच्चाको बेलाको अलिकति यादै हुँदैन, त्यही भएर 6-7 क्लासदेखिको समयमा फर्कन मन लाग्छ।
म चाहिँ आफ्नो बच्चा बेलाको स्कुल पढ्नै चुज गर्छु, किन भनेपछि त्यति बेला चाहिँ केही टेन्सन हुन्थेन।
लाइफमा अब केही जबको, आफ्नो फ्यामिलीलाई केही गर्छु नि यस्तो टेन्सन हुँदैन। फ्यामिलीले अब सबै कुरा हेरिदिनुहुन्छ, त्यस्तो अहिलेको जस्तो सिचुएसन हुँदैन। त्यसैले
ब्याचलर सकिसक्दा पनि स्किल हुँदा हुँदा पनि स्किललाई चाहिँ डेमोन्स्ट्रेटेड गर्ने ठाउँ नपाउँदाखेरि चाहिँ अब के गर्ने कस्तो गर्ने भनेर एकदम प्रेसर छ। अब हामी सबै मिडल क्लास फ्यामिलीदेखि नै हो, अब सेल्फ डिपेन्डेन्ट भएर बस्न सकिरहेको छैन, त्यो भएर एकदमै गाह्रो भइरहेको छ। त्यो भएर मलाई चाहिँ अहिलेको लाइफभन्दा चाहिँ स्कुल लेभलकै लाइफमा चाहिँ जानु पाइदियो जस्तो लाग्छ मलाई चाहिँ।
सोमेजी, तपाईँ यदि भूतकालमा फर्किन पाइने भए कुन समयमा फर्किनुहुन्थ्यो होला?
मलाई त भूतकालमा सबैभन्दा रमाइलो समय भनेको स्कुलको समय चाहिँ सबैभन्दा रमाइलो लाग्छ। जस्तै 8-9 क्लासको स्कुलमा पनि सानो बच्चाको बेलाको अलिकति यादै हुँदैन, त्यही भएर 6-7 क्लासदेखिको समयमा फर्कन मन लाग्छ। स्कुलमा पनि सानो बच्चाको बेलाको अलिकति यादै हुँदैन, त्यही भएर 6-7 क्लासदेखिको समयमा फर्कन मन लाग्छ। होइन, सबै आमा बाबाहरूले नि हेरिरहनु हुन्छ, त्यही भएकोले त्यही समय चाहिँ सबैभन्दा हाम्रो जिन्दगीमा सबैभन्दा रमाइलो क्षण नै त्यही जस्तो लाग्छ मलाई।
त्यही भएर त्यहीँ फर्किन मन छ।
त्यही फर्किन मन लाग्छ, तर अब फर्किन त सकिँदैन, अब अर्को जुनीमा।
हस् हस्, thank you.
Thank you.
यदि जवानी अवस्थामै फर्किने इच्छा नै छ, अनि जवानी अवस्था नै भइरहेको, किनभने अब कामहरू गरिराख्ने, त्यो घरमा के थलो बसिराख्ने, अन्त कामहरू गर्ने, अनि अब रमाइलोहरू असल असल कुराहरू गरिराख्ने होइन, खराब कुराहरू चाहिँ काट्दै लाने अनि असल असल कुराहरू गरेर अगाडि बढ्ने, त्यस्तै हो।
मेरो school life as well as अनि कलेज लाइफमै फर्किन चाहन्थेँ। किन
किन त्यो समय?
त्यो समय भनेको चाहिँ अब साथीभाइहरूसँग चाहिँ एट्याचमेन्ट धेरै हुने अनि एउटा नयाँ अब केही भविष्यमा केही गर्छु भन्ने सोचका साथ अब केही अनि कुनै पनि यस्तो लाइफमा अब केही जबको, आफ्नो फ्यामिलीलाई केही गर्छु नि यस्तो टेन्सन हुँदैन। फ्यामिलीले अब सबै कुरा हेरिदिनुहुन्छ, त्यस्तो अहिलेको जस्तो सिचुएसन हुँदैन। त्यसैले
त्यतिखेरै फर्किन मन छ।
अब त्यही पुरानै समय फर्किन के हुन्छ।
म चाहिँ आफ्नो बच्चा बेलाको स्कुल पढ्नै चुज गर्छु, किन भनेपछि त्यति बेला चाहिँ केही टेन्सन हुन्थेन। आमा बाउले पकाइ खानाहरू सबै यता सबै म्यानेज गरिदिनुहुन्थ्यो, खाने बस्ने स्कुल जाने पढ्ने आउने हुन्थ्यो। अहिले चाहिँ अब मेरो ब्याचलर सकिसक्यो, आइटीदेखि नै हो। अब नेपालमा चाहिँ आइटीको त्यस्तो राम्रो स्कोप छैन। ब्याचलर सकिसक्दा पनि स्किल हुँदा हुँदा पनि स्किललाई चाहिँ डेमोन्स्ट्रेटेड गर्ने ठाउँ नपाउँदाखेरि चाहिँ अब के गर्ने कस्तो गर्ने भनेर एकदम प्रेसर छ। अब हामी सबै मिडल क्लास फ्यामिलीदेखि नै हो, अब सेल्फ डिपेन्डेन्ट भएर बस्न सकिरहेको छैन, त्यो भएर एकदमै गाह्रो भइरहेको छ। त्यो भएर मलाई चाहिँ अहिलेको लाइफभन्दा चाहिँ स्कुल लेभलकै लाइफमा चाहिँ जानु पाइदियो जस्तो लाग्छ मलाई चाहिँ। हस्, thank you.
ए
म पहिला भुइँचालोमा झ्यालबाट लडेको हुँ होइन, पानतलाबाट खसेको मै हुँ। अनि त्यो पानतलाबाट खसेर म के भन्छु, म मान्छे गइसकेको फेरि म फर्केर आए जस्तै भयो। तर मेरो बाजेले के भन्नुभयो, अहिले यो देशै पल्टेछ अरे, हो कि होइन? मैले त थाहा छैन, तपाईँलाई सोध्छु। म अब फेरि कति भने 10 वर्षसम्म
किन त्यही समयमा फर्किन मन छ हजुरलाई?
मलाई किनभने फेरि मैले काम गरेर खान सकोस्, अरूसँग हात थापेर खानु नपरोस्, म भन्न त्यही चाहन्छु।
मेरो बोली अहिले अलि ढिला स्लो भएको छ। पहिला त म मान्छे राम्रै थियो होइन, झ्यालबाट लड्दाखेरि, पानतलाबाट लड्दाखेरि यो देब्रे टाउकोले टेकेको, त्यही भएर मेरो देब्रे यो आँखाले देख्दिनँ, यो कानले सुन्दिनँ।
ए त्यसो भए तपाईँलाई चाहिँ यो के भन्ने भूकम्पभन्दा अगाडि जान मन छ?
मलाई चाँडै नै लिन आउनु हो भन्दिनँ कि म सकेसम्म काम गरेर खान्छु। कोहीसँग पनि ए 5 रुपियाँ ल्याऊ 10 रुपियाँ ल्याऊ भनेर हात थाप्न नपरोस्। मेरो भनाइ चाहिँ त्यति हो।
सोमेजी, तपाईँ यदि भूतकालमा फर्किन पाइने भए कुन समयमा फर्किनुहुन्थ्यो होला?
मलाई त भूतकालमा सबैभन्दा रमाइलो समय भनेको स्कुलको समय चाहिँ सबैभन्दा रमाइलो लाग्छ। जस्तै 8-9 क्लासको स्कुलमा पनि सानो बच्चाको बेलाको अलिकति यादै हुँदैन, त्यही भएर 6-7 क्लासदेखिको समयमा फर्कन मन लाग्छ। स्कुलमा पनि सानो बच्चाको बेलाको अलिकति यादै हुँदैन, त्यही भएर 6-7 क्लासदेखिको समयमा फर्कन मन लाग्छ। होइन, सबै आमा बाबाहरूले नि हेरिरहनु हुन्छ, त्यही भएकोले त्यही समय चाहिँ सबैभन्दा हाम्रो जिन्दगीमा सबैभन्दा रमाइलो क्षण नै त्यही जस्तो लाग्छ मलाई।
त्यही भएर त्यहीँ फर्किन मन छ।
त्यही फर्किन मन लाग्छ, तर अब फर्किन त सकिँदैन, अब अर्को जुनीमा।
हस् हस्, thank you.
हस्, Thank you.
यदि जवानी अवस्थामै फर्किने इच्छा नै छ। अनि जवानी अवस्था नै भइरहेको, किनभने अब कामहरू गरिराख्ने, त्यो घरमा के थलो बसिराख्ने, अन्त कामहरू गर्ने, अनि अब रमाइलोहरू असल असल कुराहरू गरिराख्ने होइन, खराब कुराहरू चाहिँ काट्दै लाने अनि असल असल कुराहरू गरेर अगाडि बढ्ने, त्यस्तै हो।
मेरो school life as well as अनि कलेज लाइफमै फर्किन चाहन्थेँ। किन
किन त्यो समय?
त्यो समय भनेको चाहिँ अब साथीभाइहरूसँग चाहिँ एट्याचमेन्ट धेरै हुने अनि एउटा नयाँ अब केही भविष्यमा केही गर्छु भन्ने सोचका साथ अब केही अनि कुनै पनि यस्तो लाइफमा अब केही जबको आफ्नो फ्यामिलीलाई केही गर्छु भने यस्तो टेन्सन हुँदैन। फ्यामिलीले अब सबै कुरा हेरिदिनुहुन्छ, त्यस्तो अहिलेको जस्तो सिचुएसन हुँदैन, त्यसैले।